जय शम्भो। मानिसलाई मानसिक र डिप्रेसन रोगले प्राय पीडित हुन्छन् र सताउँछ। अनि मानसिक र डिप्रेसन रोगको शिकार भएपछि उसलाई उपचार गराइन्छ, दबाई नियमित सेवन गर्नाले उसलाई शरीरमा धेरै असर पर्दछ र त्योदेखि निजात पाउनका लागिलाई निकै कठिन पर्दछ। अनि ध्यान साधना पद्धति इत्यादिद्वारा मानसिक रोग ठिक हुन्छ भनेर मानिसहरू विभिन्न ध्यान साधना सिक्ने सङ्घ संस्था आदि आबद्ध भएर ध्यान साधना गर्दछन् त्यहाँको अनुरूपले। तर पनि डिप्रेसन घट्नुको सट्टा अझ उल्टो धेरै बढेर गइरहेको हुन्छ। किनभने ध्यान साधनाको वास्तविक अर्थ नबुझिकन मनमर्जीले हाहा र हुहु जता र ततै जे पायो र त्यही पायो, यस्तो प्रवृत्तिले डिप्रेसन र मनोरोगलाई कम हुनुको साटो अझै उल्टो बल मिल्दछ। तसर्थ ध्यान साधना गर्नका लागिलाई वास्तविक ध्यान भनेको के हो र साधना के हो, मनलाई कसरी कन्ट्रोल गरिन्छ, मन कसरी कन्ट्रोल हुन्छ, मन कति सूक्ष्म वस्तु हो भने अनि बुद्धि कति सूक्ष्म वस्तु हो जसलाई डिप्रेसनको शिकार हुनुपर्दछ। कहिलेकाहीँ डिप्रेसनको शिकार मानिसलाई अभिमानले, घमण्ड धेरै भएको घमण्डले पनि हुन्छ, मनोरोगले ग्रसित हुन्छन् भनेदेखि कसै कसैलाई मानसिक र वैचारिक जुन तनाव हुन्छ यसले गर्दाखेरि धेरै डिप्रेसनका शिकार हुन्छन्। अनि मनोरोग चिकित्सकहरूले पनि त्यसको मनलाई कुन प्रकारले मनोरोगको उपचार गर्ने भनेर भन्दा अलिकति औषधि उपचारकै तर्फ धेरै धेरै समय दिन नसकेपछि औषधिको सेवन गर्ने सल्लाह दिन्छन्। सीमित मात्रामा औषधिको सेवन गर्नाले जुन नियन्त्रण भयो भनेदेखि त्यो ठिक छ, नभए जिन्दगीभरि खाइराख्नुपर्ने हुन्छ। अनि मनोरोगले ग्रसित भइसकेपछि मान्छेको जिन्दगी त्यसै र डिप्रेसनले ग्रसित भयो भनेदेखि त्यसै जिन्दगी भएर पनि नभएको अनुभूति हुन्छ कतिलाई, र कति आत्मदाह गर्नसम्म पनि पुग्दछन् र आत्मदाह पनि धेरैले गरेका छन् यस्तो विषयमा। तसर्थ मनोरोगको चिकित्साका लागिलाई विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भने जो विशेष चिकित्सक हुनुहुन्छ उहाँहरूले पनि भनिसके मनोरोगको कुन प्रकारले औषधि सेवनभन्दा औषधि सेवन नगरिकन कसरी उसको मनलाई चाहिँ सम्झाउन सकिन्छ र उसको मनलाई नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा पाटो लिन्छ। अनि वैचारिकमा कहिलेकाहीँ मानिस आवेगमा आएर, उत्तेजनामा आएर अधिक ज्यादा बोल्ने गर्दछ, कुनै भएको कुरा होस् या नभएको कुरा होस्। र त्यस्तो भयो भनेदेखि उसको बोलीको नियन्त्रण गर्नका लागिलाई डिप्रेसनको दबाई खुवाउने पनि कतिले गर्दछन्। एकखेप डिप्रेसनको दबाई खाइसकेपछि फेरि उसलाई खाइराख्नै प्राय पर्दछ। तर डिप्रेसन को शिकार भएको व्यक्तिलाई प्राय बाहिर छोडिदिनु भन्दाखेरि चाहिँ उसलाई दबाई, औषधि उपचार, ध्यान साधना, उसलाई यथार्थ के हो भनेर राम्रो प्रशिक्षित र कुनै पनि योग्य व्यक्ति, डाक्टर होस् या मनोरोग चिकित्सा होस् या गुरुहरू हुन् कि जो साधना गराउँदछन् भनेदेखि त्यो पनि ध्यान हुनु पर्यो। नभए आफै डिप्रेसनको शिकार बनेको छ अनि आफै उसले ध्यान गर्दछ र आफै मैले निको पारेँ अनि म पनि निको भएँ भनेर भन्नुहुन्छ भने यस्ता प्रकारका अफवाहमा पर्नु हुँदैन। कुनै पनि औषधीय उपचारलाई पहिले प्रयोगमा ल्याएर उसको मात्रा अनुपात को रूपले प्रयोग गरिएपछि जब आयुर्वेद होस्, होमियोप्याथी होस् या एलोप्याथी होस्, कुनै पनि पद्धतिमा जो मानिसको शरीरलाई र प्रकृतिलाई सुट गर्दछ अनि कुन चिजको कतिखेर कहाँ आवश्यकता पर्दछ यो प्रकारको बुझिएर चिकित्सा भयो भनेदेखि पनि अधिक उत्तम हुन्छ र अधिक राम्रो हुन्छ। र सधैँभरि मानसिक रोग र डिप्रेसनका रोगहरूबाट मुक्त हुनका लागिलाई एकदम प्रसन्न चित्त, हास्यासन या ध्यान साधना, ओमकारको लामो ध्यान साधना, यसमा बिहान बेलुका एकछिन बस्ने, धेरै बोल्न नबोल्ने ठाउँमा एकान्तमा बस्ने, धेरै ह्याङ भयो भनेदेखि मान्छेलाई दिमागमा धेरै टचर भयो भने या दिमागमा धेरै दबाब पऱ्यो भने, मनमा दबाब पऱ्यो भनेदेखि उसलाई मानसिक रोग र उसले ग्रसित गर्छ। भार पऱ्यो भने, दिमागमा भार पर्नु र मनमा भार पर्नु मनोरोग र डिप्रेसनको रोगले ग्रसित गर्नु हो पछाडि। त्यसले गर्दा मनलाई भार कसैलाई दबाब गर्नु पनि हुँदैन र कसैको दबाब सहनु पनि हुँदैन, अनि कसैको दबाब कसैद्वारा दबाबित हुनु दाबिनु पनि हुँदैन। तसर्थ मनलाई प्रसन्न राख्ने, प्रफुल्ल राख्ने, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी पार्ने, यो नै सबैभन्दा राम्रो औषधि हो।